राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको संवादमूलक कार्यक्रम बीच टकमा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम बीच टकको आजको श्रृङ्खलामा हामीले विशेष गरी सरकारको नारा, राजनीतिक दलहरूको नारा, सुखी नेपाली, समृद्ध नेपाल, समुन्नत नेपाल, यो दशकौंदेखि वर्षौंदेखि सुन्दै आइराखेका छौँ र कुनै पनि मुलुकका नागरिक सुखी बन्नको लागि, समृद्ध मुलुक बन्नको लागि सबैभन्दा पहिलो शर्त भनेको विकास, निर्माण र त्यो देशमा रहेका पूर्वाधारहरू त्यो हरेक क्षेत्रमा कुन हिसाबले अगाडि बढिरहेका छन् भन्ने कुरा नै पहिलो मापक हो, पहिलो शर्त हो। नेपालका छिमेकी देशहरू चीन, भारतको विकासको निर्माणको अवस्थालाई हेर्ने हो भने अहिले द्रुत गतिमा छलाङ मारिराखेको सन्दर्भमा नेपाल आजका दिनमा पनि निर्माणका क्षेत्रमा विकास पूर्वाधारका हिसाबले एउटा धीमे गतिमा घस्रिराखेको हामीले देख्न सकिन्छ। निर्माण व्यवसायको विषयमा, निर्माण क्षेत्रको विषयमा कुरा गर्दाखेरि यो क्षेत्रमा लागेका नेपाली व्यवसायीहरू सरकारसँग अथवा निजी क्षेत्रमा जुन हिसाबले काम गरिराखेको अनुभव सुनाउँदाखेरि एउटा देशकै अभिभावक, आम नागरिकको अभिभावक, आम व्यवसायीको अभिभावक सरकार काम लगाउँछ, समयमा रकम भुक्तानी दिँदैन भनेर निर्माण व्यवसायीहरू झन्डै एक वर्ष अगाडिदेखि कुटो, कोदालो र निर्माण सामग्रीहरूसहित कहिले प्रधानमन्त्री निवास अगाडि बालुवाटार, कहिले संसद भवनको छेउछाउ बानेश्वर माइतीघर र कहिले सडक विभाग पुल्चोकमा धाइराखेको अवस्था छ र त्यो अवस्थाले निरन्तरता पाइराखेको छ। र रकम भुक्तानीको विषय आजका दिनसम्म पनि समाधानमा पुगेको छैन। सरकारले विभिन्न खालका आयोजनाहरू अगाडि बढाउँछ तर स्रोत सुनिश्चितता गर्दैन। सरकारसँग पैसा छैन तर अर्बौंका आयोजना अगाडि बढाउँछ भन्ने विषय अहिले छर्लङ्ग छ, लुकेको छैन। यिनै यावत विषयमा कुराकानी गर्नको लागि नेपाल निर्माण व्यवसायी महासङ्घका महासचिव र विगत 3 दशकभन्दा बढी लामो समयदेखि नेपालको निर्माण व्यवसायमा प्रत्यक्ष रूपमा लागेको व्यक्ति रोशन दाहाल आज हामीसँग हुनुहुन्छ। आउनुहोस् कार्यक्रममा, उहाँलाई स्वागत गरौँ। सर, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ,
यो 3 वर्षको विकास निर्माणको यो यात्रा, 30 वर्षको समय भनेको एउटा व्यक्तिको व्यावसायिक जीवनको हिसाबले यति नै हो।
यति हो।
एउटा निजामती कर्मचारी अधिकृतबाट सचिव बन्नलाई 20 वर्ष, 25 वर्ष, 30 वर्षको समय लाग्छ।
30 वर्ष पेन्सन पाक्यो।
सचिव पश्चात अवकाशबाट एउटा चैनको जिन्दगी बिताउँछन् नि, जिउँछन् नि। यहाँ अनवरत रूपमा लागिराख्नु भएको छ, अझै सक्रिय हुनुहुन्छ। यहाँको यात्रा अब कुन हिसाबले अगाडि बढ्ला त्यसको बारेमा हामी चर्चा गर्छौँ। यो 30 वर्ष यो क्षेत्रमा बिताउँदाखेरि जीवनलाई यहाँले कसरी लिनुभएको छ, आफ्नो जीवनलाई?
वास्तवमा हिजो मेरो जुङ्गाको भर्खर रेखी बस्दाखेरि मैले यो पेसा सुरु गरेँ। हुन त हामी अति दोलखा जिल्लामै जन्मेको थिएँ म। वास्तवमा तत्पश्चात अहिले 48 सालदेखि मैले यो पेसा सुरु गरेँ। अनि 48 सालबाट मैले कामहरू सुरु गर्दाखेरिको जुन नेपाल सरकारको ऐनहरू थिए त्यो बेलामा सामान्य एउटा चाहिँ आर्थिक प्रशासन सम्बन्धी नियमावली थियो। तत्पश्चात चाहिँ त्यहीबाट हुँदै हुँदै 2063 सालसम्म यही आर्थिक प्रशासन सम्बन्धी नियमावलीहरूबाटै चाहिँ राज्यका समग्र निर्माण कार्यहरू चाहिँ अगाडि बढ्यो। र मैले 48 सालबाट निर्माण व्यवसाय पेसा सुरु गर्दै गर्दाखेरि झन्डै झन्डै म 51-52 सालतिर हाम्रो चाहिँ नेपाल निर्माण व्यवसायी सङ्घ भन्ने थियो एउटा। त्यसले चाहिँ समग्र व्यवसायहरूको सबैको समस्या होइन कि केही व्यवसायीहरूको समस्यालाई चाहिँ उठान गर्ने गरेको अवस्था थियो। र त्यो पछि चाहिँ हामीले आवश्यकतालाई महसुस गऱ्यौँ, तत्कालीन समस्याहरूलाई आवश्यकतालाई महसुस गर्दाखेरि 2052-53 सालमा हामीले काठमाडौँ जिल्ला निर्माण व्यवसायी सङ्घ, काठमाडौँ उपत्यका निर्माण व्यवसायी सङ्घ भनेर
यहाँ संस्थापकै हुनुहुन्छ, सचिवै हुनुहुन्थ्यो त्यति बेला।
तिनवटा जिल्लालाई हामीले समेटेर तिनवटा जिल्लामा चाहिँ कुनै पनि व्यवसायको निर्माण व्यवसायलाई एकीकृत गर्ने संस्था नभएको कारणले गर्दा हामीले एउटा काठमाडौँ उपत्यकै भनेर एउटा संस्था खोल्यौँ, काठमाडौँ उपत्यका निर्माण व्यवसायी सङ्घ। तत्पश्चात चाहिँ त्यसको संस्थापक सचिवको रूपमा चाहिँ तदर्थ समितिदेखि लिएर अहिलेसम्म म निरन्तर रूपमा 30 वर्षको झन्डै झन्डै हाराहारीमा अहिले म लागिरहेको छु। तर त्यो बिचमा भएका धेरै परिवर्तनहरू, उतार चढावहरू, त्यो बिचमा अब आफ्नो व्यक्तिगत समस्याहरूलाई भन्दा पनि हामीले एउटा व्यावसायिक जुन राजनीतिमा प्रवेश गरियो, व्यावसायिक समस्याहरूको बिचमा चाहिँ यसलाई चाहिँ अगाडि राखियो।
उतार चढाव, तिता मिठा अनुभव,
हामीले आफ्नो व्यक्तिगत समस्यालाई एकतिर थन्क्याएर भए पनि आफ्ना केही आफ्ना पनि रोजीरोटीहरू हुन्छन्, रोजीरोटी सँगसँगै व्यावसायिक राजनीतिलाई अगाडि बढाउँदै लग्यौँ। र आज मैले फेरि पनि भने 30औँ वर्ष झन्डै झन्डैको आकलन सँगसँगै हामी गइराखेका छौँ। म दुईचोटि उपत्यका सङ्घको सचिव भएँ, त्यसपछि तिनचोटि काठमाडौँ उपत्यका निर्माण व्यवसायी सङ्घको अध्यक्षको गरिमा भएँ, अध्यक्ष पदमा बसेँ म तिनचोटि। र तत्पश्चात सहकोषाध्यक्ष हुँदै दुई कार्यकाल कोषाध्यक्ष भएँ महासङ्घको, र दुई कार्यकालको अहिले
यो महासचिवको दोस्रो कार्यकालमा हुनुहुन्छ।
नेपाल निर्माण व्यवसायी महासङ्घको दोस्रो कार्यकालमा।
यो जीवनलाई अनवरत रूपमा यसरी दौडाउँदाखेरि मैले फेरि पुनः यहाँलाई जिज्ञासा राखेँ, यो जीवन साधन हो कि आफैमा साध्य हो? कसरी लिनुहुन्छ आफूले व्यक्तिगत जीवनलाई?
अब यो जीवनलाई वास्तवमा के भनिन्छ, यो त्यो कर्कलोको पानी जस्तो लाग्छ। वास्तवमा चाहिँ जता ढाल्यो, पात जतापट्टि हल्लियो त्यतैतिर चाहिँ अब जीवनलाई ढाल्न सकिन्छ जस्तो लाग्छ वास्तवमा। र मेरो बिचमा धेरै समस्याहरू पनि नआएका होइनन्। धेरै समस्याहरू निर्माण क्षेत्रमादेखि लिएर व्यावसायिक राजनीतिमा पनि केही उतार चढावहरू आए। बिचमै पनि अब केही समय अगाडि, जस्तै एक वर्ष अगाडि भनौँ, एक वर्ष करिब करिब एक वर्ष अगाडि हुन लाग्यो, एउटा महासङ्घकै कार्यक्रममा विदेश जाँदाखेरि 2080 साल असार 1 गते इफाप्काको 46औँ बोर्ड मिटिङमा मङ्गोलिया जाँदाखेरि एउटा ठुलो दुर्घटना भयो।
2080 असार 1 गते यो इफापका यहाँहरूको अन्तर्राष्ट्रिय जुन संस्था छ,
वास्तवमा नेपालीहरू जुन चढेको गाडी सिङ्गो टिम, महासङ्घको सिङ्गो टिम थियो, त्यसमा अध्यक्षज्यू र हाम्रो दुईजना तिनजना, हामी 33जना जति हामी गएका थियौँ।
यहाँहरूको सिङ्गो टिम, महासङ्घको सिङ्गो टिम चढेको सवारी साधन दुर्घटनामा पर्यो।
तिनजना उहाँहरू तिनजना, दुईजना बोर्ड, एकजना बोर्ड सदस्य अध्यक्षज्यू र एकजना सुशील कुमार श्रेष्ठ भन्ने बोर्ड सदस्य हुनुहुन्थ्यो उहाँ, र दुईजना हाम्रो कर्मचारीहरू हुनुहुन्थ्यो। उहाँहरूभन्दा बाहेक सबै त्यो गाडीमा थियो। अझ भयङ्कर ठुलो दुर्घटना भएन वास्तवमा, त्यसमा ठुलो क्षति भएन हाम्रो चाहिँ। तर हुँदै त्यसमा पनि झन्डै झन्डै करिब 7जना जति चाहिँ अलिकति धेरै सङ्कटमा परियो। त्यसमा पनि अध्यक्षज्यूको मिसेस सुनिता भाउजूलाई पनि स्ट्रेचरबाट काठमाडौँ ल्याउनु पर्यो र त्यसमा अलिकति बढी चाहिँ मेरो मिसेसलाई दुर्घटना भएर अहिले पनि त्यहाँबाटै झन्डै झन्डै एयर एम्बुलेन्स गरेर काठमाडौँसम्म ल्याउनु पर्यो। त्यसको चाहिँ म आम नेपालीहरूलाई वास्तवमा हामी विदेश घुम्न जान्छौँ, जुनसुकै ठाउँमा जाँदाखेरि पनि पहिलो नेपाली भाषा त कहीँ पनि युज नहुने रहेछ, वास्तवमा हुँदैन। कम्तीमा पनि हामीले इङ्ग्लिस अङ्ग्रेजी भाषा अलिकति भए पनि बोल्न सक्नुपर्ने रहेछ, साझा भाषाको रूपमा रहेको।
साझा भाषाको हिसाबले।
तर त्यस्ता देशहरू रहेछन् वास्तवमा इङ्ग्लिस पनि नबोल्ने भाषा पनि देश पनि रहेछन्, उनीहरूले अङ्ग्रेजी बोल्दै नबोल्ने भाषा त्यहाँनिर कुनै पनि त्यहाँको मलाई एउटा अत्यास लाग्दो कुरा के हो भने त्यहाँको डक्टरले इङ्ग्लिस बोल्दैन, इङ्ग्लिसमा लेख्दैन उसले। तपाईँको त्यहाँ चाहिँ अधिकांश रसियामा पढेका डक्टरहरू र चाइनामा पढेका डक्टरहरू, उहाँहरूको भाषा आफ्नो भाषालाई पहिलो प्राथमिकता। हामीसँग बोल्दाखेरि हरेक ट्रान्सलेटरले डक्टरसँगको हामीले केही सल्लाह लिनु पऱ्यो, केही सुझावहरू लिनु पऱ्यो भने पनि ट्रान्सलेटरको भरमा, ट्रान्सलेटरले जति बुझ्छ डक्टरको कुरा त्यतिमा त्योभन्दा के कुरा बुझाउँछ हामीलाई थाहा हुन्न।
यो व्यावसायिक हिसाबले यहाँहरू यात्रामा जाँदाखेरि त्यो खालको दुःखद घटना घट्यो, त्यो दुर्घटना भयो, जीवनमा यस्ता खालका उतार चढावहरू, तिता मिठा अनुभवहरू सबै मान्छेको जीवनमा हुन्छन्।
त्यसले गर्दाखेरि हजुर
यो निर्माण व्यवसायमा लाग्दाखेरि आम मान्छेहरूको बुझाइ एउटा खालको हुन्छ नि। निर्माण व्यवसायीहरू अझ मान्छेले बुझ्ने भाषामा ठेकदारहरू प्रशस्त पैसा कमाउँछन्। यो मापन, सन्तुष्टि, खुसीको मापन पैसा रहेछ कि अरू केही विषय छ?
अब यसमा वास्तवमा पैसा भनेको चिज, पैसा पनि चाहिन्छ, पैसा नभए पनि हुँदैन। काम गरेपछि केही रकम नाफा कमाउनु पर्छ भन्ने मान्यता पनि हो। वास्तवमा जुनसुकै पेसा व्यवसाय गर्दाखेरि यहाँहरूले जुन अहिले यो मिडिया सञ्चालन गर्नुभएको छ, यसको पनि लक्ष्य त केही रकम आम्दानी गरौँ, केही रकम नाफा कमाउँ भन्ने नै हो नि वास्तवमा त। तर जसरी आम जनताले, आम जनमानसले यो सोचिएको छ एउटा निर्माण व्यवसाय ले चाहिँ अब लिन्छन्, अरबका ठेक्का लिन्छन्, करोडका ठेक्का लिन्छन्, लाखका ठेक्का लिन्छन्। लिने बित्तिकै यो सबै रकम चाहिँ उनीहरूले आफूले खल्तीमा हाल्छ भन्ने कुरा जुन सोचाइ छ यो गलत सोचाइ हो।
त्यत्रो पैसा कमाउँछन् त्यसै पनि सन्तुष्टि होलान्, खुसी होलान् भन्ने बुझाइ।
होइन, यो नै गलत सोच हो, यो नै गलत सोच हो। किनभनेदेखि तपाईँको ठेक्का निकाल्नुभन्दा पहिला राज्यका निकायहरूले त्यसको इस्टिमेसन गर्छन्, इस्टिमेट गर्छन्। त्यसलाई चाहिँ त्योभन्दा अगाडि चाहिँ सम्बन्धित जिल्ला प्रशासन कार्यालयहरूले दर विश्लेषण गरेको हुन्छ, दर कायम गरिदिएको हुन्छ। एउटा इँटाको कति रुपियाँ पर्छ, एक बोरा सिमेन्टको चाहिँ कति रुपियाँ पर्छ, एक किलो डन्डीको कति रुपियाँ पर्छ भनेर चाहिँ त्यो रेट जिल्ला प्रशासन कार्यालयले नेपाल सरकारकै गठन भएको चाहिँ दर यो चाहिँ जिल्ला दर रेट समिति हुन्छ, सिडिओ साहबको उसमा चाहिँ अध्यक्षतामा चाहिँ त्यो गठन हुन्छ। त्यसले तय गरेको रेटलाई सम्बन्धित कार्यालयले दर विश्लेषण गर्छ। रेट एनालाइसिस गरिसकेपछि बल्ल त्यो चाहिँ टेन्डरको रूपमा चाहिँ त्यसलाई आह्वान हुन्छ। टेन्डर आह्वान भइसकेपछि पनि हामी एकजना त रहँदैनौँ, एक्लो होइन व्यवसाय, यत्रो हामी 24,000 निर्माण व्यवसाय छौँ। 24,000को बिचमा चाहिँ यो चाहिँ फ्री कम्पिटिसन छ। फ्री कम्पिटिसनमा आफूले जति घटिहाल्न सक्यो त्यो घटिहालेपछि मात्रै बल्ल टेन्डर चाहिँ आफूलाई पर्ने सम्भावना हुन्छ। त्यसले गर्दाखेरि जुन आम जनमानसमा देखिन्छ अरबको ठेक्का, करोडको ठेक्का, त्यसले गर्दा यो सबै रकम व्यवसायले कमाउने होइनन्।
हामी यसको विषयमा अझ प्राविधिक विषयमा अहिले भित्र छिर्छौँ, त्यसको कति निकाल्न सकिन्छ बाहिर, यहाँले कति बोल्न मिल्छ त्यो विषयमा जान्छौँ, सरकारसँगको समन्वयका विषयमा।
हजुर।
यहाँको यो अनवरत विकास निर्माणको यात्रामा एक हिसाबले भन्ने हो भने जुन पृष्ठभूमिमा मैले भने कुनै पनि देशको समृद्धिको लागि पहिलो शर्त भनेको पूर्वाधार निर्माण। यहाँहरू पूर्वाधार निर्माणको एउटा संवाहक पनि हो आफैमा। यहाँले नेपालको आजको पूर्वाधारको अवस्थालाई, विकास निर्माणको अवस्थालाई कसरी हेर्नु भएको छ?
अहिले हालसालकै अवस्था चाहिँ विगत केही 5-6 वर्षको अवस्था, त्योभन्दा अगाडिको अवस्था चाहिँ केही अगाडि बढौँ, केही गरौँ भनेको जस्तो अवस्था थियो भनेदेखि अहिले पछिल्लो समयमा अब राज्य छिटो छिटो यो चाहिँ 200 किलोमिटरको गतिमा अगाडि कुद्नुपर्ने जुन समय थियो, अहिले त्यो 200 किलोमिटर होइन, राज्य फेरि 100 किलोमिटरको गतिमा अहिले पछाडि फर्केर आएको अवस्था छ। त्यसले गर्दाखेरि किन भयो भन्ने कुराहरू त्यो तपाईँ हामीहरू बिचमा सबैको बिचमा छँदैछ वास्तवमा।
यहाँले त देख्नु भएको छ नि, विदेश घुम्नु भएको छ, संसारको विकास निर्माणको अवस्थालाई हेर्नु भएको छ, यो सिङ्गो सङ्गठनको एउटा जिम्मेवार व्यक्तिको हैसियतमा हुनुहुन्छ, यहाँले त हेर्नु भएको छ नि विकास निर्माणलाई
छ छ छ अब यो विकास निर्माणलाई वास्तवमा चाहिँ हामीले जुन गतिमा हेरेका छौँ कि वास्तवमा मैले तपाईँलाई अघि एउटा कुरा भने मङ्गोलियाको कुरा, मैले त्यहाँबाट मैले नाम नलिउँ, एकजना पूर्व मन्त्रीज्यू हुनुहुन्छ मेरो जिल्लाकै, उहाँले मलाई सम्पर्क गर्नुभएको थियो, मैले उहाँलाई पनि भने। अनि त्यो बाटोमा म हिँड्दै गर्दाखेरि 15-20 मिनटको बाटोमा हिँडेर म हस्पिटल जान्थेँ आउँथेँ, हस्पिटल जान्थेँ आउँथेँ। त्यहाँको त्यो मङ्गोलिया जस्तो देशको एउटा विकासको गति हेर्दा अथवा त्यहाँको हस्पिटलहरूले लिएका उनीहरूको आफ्ना नीतिहरू, त्यहाँका जनताप्रतिको उनीहरूले लिएको आफ्नो जिम्मेवारीहरू, त्यो विषयमा मैले उहाँसँग कुरा गर्थेँ कि तपाईँहरू कहाँ हुनुहुन्छ, तपाईँहरू नेताजीहरू कहाँ हुनुहुन्छ, तपाईँहरू हाम्रो देशका पनि यस्ता विदेश त अनेक ठाउँ घुम्न जानुभएको छ, सबै कम्तीमा एउटा कुरा सिकेर आउनुहोस् न, विदेशमा गएर एउटा राम्रो कुरा केही तपाईँहरूले सिकेर नेपालमा प्रयोग गरिदिनुहोस् त, कार्यान्वयनमा लगिदिनुहोस् न, त्यति मात्रै गरिदिनु भयो भने तपाईँहरू चाहिँ महान हुनुहुन्छ भन्थे।
कार्यान्वयनमा लैजानुहोस्, लागू गर्नुहोस्।
त्यहाँको एउटा कुरा तपाईँलाई भनौँ, त्यहाँको जनतालाई 95% चाहिँ स्वास्थ्यमा तपाईँको चाहिँ फ्री छ, 95% त्यहाँको स्वास्थ्यमा त्यहाँको जनतालाई फ्री छ तपाईँको त्यहाँ। त्यसले गर्दाखेरि एक घन्टाभित्र उहाँको जहाँसुकै होस् एयर एम्बुलेन्सबाट उहाँहरूले चाहिँ नेपालमा के अरे आफ्नो सदरमुकाममा हस्पिटलमा उहाँहरूले ल्याइदिनुहुन्छ। त्यसले गर्दा हाम्रो नेपालमा पनि विकास निर्माणले गति लिनुपर्ने ठाउँमा अहिले तपाईँको केही वर्ष अगाडि तपाईँको झन्डै झन्डै पूर्वाधार विकासको खर्च चाहिँ तपाईँको पुँजीगत खर्च झन्डै झन्डै 4 खर्ब जतिको थियो भनेदेखि अहिले तपाईँको घटेर झन्डै झन्डै 1.5 खर्ब जति, 1 अर्ब 70 करोड, 1 खर्ब 70 अर्ब जतिमा चाहिँ अहिले बजेटहरू आज अहिले सुनिन्छ। अहिले यसपालि झन् त्योभन्दा पनि घटेर आएको चाहिँ हामीले सुनेका छौँ। त्यसले गर्दाखेरि अब कतातिर जाँदैछ त देश, अब कसरी हुन्छ त विकास हुँदै जान्छ त? पूर्वाधार विकासको खर्च नै बढी घटिसकेपछि अनि यो अहिले तपाईँको देखिराख्नु भएको छ, अहिले समग्र यो बजारहरू, ठुल्ठुला बजारहरू, बजारका सटरहरू अहिले किन बन्द भइराखेका छन्? निर्माण व्यवसायले मात्रै कराएका त होइनौँ नि। वास्तवमा निर्माण व्यवसाय मात्रै, निर्माण व्यवसाय पेसालाई पुँजीगत खर्च नभइकन बजार चलायमान हुन्न भन्ने कुरा हामीले अहिले त प्रमाणित भएको छ नि त। यो त निर्माण व्यवसायीले भुक्तानी पाएका छैनन्, निर्माण व्यवसायीले आफूले गरेका कामहरूको भुक्तानी गर्न आन्दोलन गर्नुपर्छ भनेदेखि अब अनि यस्तो देशमा अनि पूर्वाधारको खर्चहरू कसरी बढ्छ त?
केही समय अगाडि महालेखाले एउटा प्रतिवेदन सार्वजनिक गर्यो। त्यो प्रतिवेदनमा के भनिएको थियो भन्दा नेपाल सरकारले विशेष महत्त्वका साथ प्राथमिकताका साथ अगाडि बढाएका जुन गौरवका आयोजना छन् नि, झन्डै 2 दर्जन, ती सबै आयोजनाको अवस्था हेर्दाखेरि सन्तोषजनक छैन भनेर त्यो प्रतिवेदन सार्वजनिक गर्यो। निर्माण गर्ने संवाहकहरू तपाईँहरू हुनुहुन्छ, सरकारको एउटा देशकै एउटा संवैधानिक निकायको प्रतिवेदनमा त्यस्तो आउँछ। त्यो विकासको निर्माणको अवरोध चाहिँ को हो?
अब यसमा चाहिँ राष्ट्रिय गौरवका आयोजनाहरूमा वास्तवमा ठुल्ठुला प्याकेजहरू बनाउने हो। राष्ट्रिय गौरव भनेको त्यही नै हो, वास्तवमा ठुला प्याकेजहरू बनाउने, सकेसम्म त्यहाँ नेपालीलाई सहभागी नगराउने अनि विदेशीहरू ल्याउने अनि विदेशीहरूलाई नै नेपालको कामहरूमा नेपालकै जुन बजेटहरूबाट आह्वान भएका टेन्डरहरू हुन्छन् तिनीहरू चाहिँ तिनीहरूमा भएका अधिकांश रकमहरू नेपाली रकमलाई डलर बनाएर विदेश पठाउने, त्यही नै चाहिँ अब हाम्रो अहिले परिपाटी वास्तवमा त्यो देखिएको छ। त्यसले गर्दा म तपाईँहरूलाई एक दुईवटा उदाहरण पनि दिन्छु कि नेपालमा विदेशी दात्री संस्थाहरू लगायत ठुला उसमा बनाएका आयोजनाहरू पनि त्यति सफल आयोजनाहरू भएका छैनन्, त्यति समयमा सम्पन्न पनि भएका छैनन्। यो सम्पूर्ण कारणहरू भनेको चाहिँ आर्थिक अभावकै कारणले हो।
भनेको नेपालका निर्माण व्यवसायीहरू ठुला आयोजना अगाडि बढाउनलाई सक्षम छैनन्, तपाईँहरूले सक्नुहुन्न।
वास्तवमा सक्षम छन् नेपालका निर्माण व्यवसायहरू सक्षम छन्, तर सक्षम भए तापनि उहाँहरूलाई सहभागी गराइन्न। नेपालीलाई सहभागी हुन्छन् भनेर कम्तीमा पनि नेपालीहरू अहिले 5 अर्बसम्म नेपालीहरूले भाग लिने, सिङ्गल नेपालीहरू भाग लिन सक्छन् र 10 अर्बसम्म विदेशीहरू चाहिँ नेपालीसँग जोइन्ट भेन्चर गर्न आउन पाउनुपर्छ। तर अहिले त्यसलाई नेपालीहरूले जुन लेभलमा जान पाउँछ, जुन सिलिङमा नेपाली जान पाउँछ, त्यो सिलिङभन्दा अलिकति बढाइदिने, त्यसलाई चाहिँ क्राइटेरियाले, नेपालमा त 4 लेन 6 लेनको सडकहरू त कमै मात्रै बनाएका छन्, त्यस्ता सडकमा काम गरेकोहरू भनेर लेखिदिने। त्यसपछि यो चाहिँ तपाईँको अन्य पनि तपाईँको क्वालिफिकेसन क्राइटेरियाहरू चाहिँ तपाईँको राखिदिएर तपाईँको हिजो अस्ति 2 वर्ष 3 वर्षसम्म नराखिदिएको वर्ल्ड ब्याङ्क एडिबीहरूले नराखेका क्राइटेरियाहरू अहिलेका ठेक्काहरूमा भटाभट निकालिरहेको अवस्था छ।
यो जस्तो उदाहरणको लागि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल अहिले सञ्चालनमा छ, चीन सरकारको सहुलियतपूर्ण ऋण सहयोगमा अगाडि बढ्यो त्यो आयोजना। अहिले भर्खर नागढुङ्गा सुरुङ मार्ग केही समय अगाडि ब्रेक थ्रु समेत भयो मुख्य सुरुङ मार्गको, त्यो जापान सरकारले सहुलियतपूर्ण ऋणमा दियो, तर त्यसको मेन कन्ट्र्याक्टर जापानिज संस्था नै छ।
भयो, त्यो उहाँले आफैले गरिराख्नु भएको छ, जापानै हो।
यस्ता थुप्रो उदाहरणहरू, मुगलिन बुटोल सडक खण्ड, मुगलिन पोखरा सडक खण्ड, यस्ता खालका आयोजना एक त समयमा सम्पन्न नहुने, अर्को विदेशी निर्माण कम्पनीहरूले चाहिँ सम्झौता गर्ने, यसमा के चलखेल हुन्छ? यो
अब यसमा अब हामीले ठ्याक्कै चलखेल त अब के हुन्छ थाहा छैन है, वास्तवमा चलखेलको कुराहरू के हुन्छ बोल्न ठ्याक्कै अहिले यो नै हो भनेर त हामीले बोल्न मिलेन। तर अघि नै भने जस्तो नेपालीलाई सहभागी नगराउने प्रपञ्च चाहिँ हो नै। तपाईँको जस्तै नारायणघाटदेखि तपाईँको बुटोलसम्मको सडक तपाईँको त्यो 2 प्याकेज मात्रै गर्नुपर्ने आवश्यकता थियो त, त्यसलाई त 5-6 प्याकेज 10 प्याकेज गरे पनि त हुन्छ नि त्यहाँ त। 10 प्याकेज गरेर नेपाली व्यवसायीलाई त्यहाँनिर समेटिदिएको भए त्यहाँ नेपालको जुन माटो छ, नेपालको माटो सुहाउँदो व्यवसाय त हुनु पऱ्यो नि। माटो सुहाउँदो व्यवसाय भएदेखि त्यहाँको समस्याहरूलाई उहाँहरूले आफूले समाधान गर्न सक्नुहुन्छ कि हामीले सक्छौँ नि, त्यहाँ गरी पनि राखेका छौँ। धेरै ठाउँहरूमा त नेपालका व्यवसायीले गरिराख्नु भएको छ। अहिले भर्खरै तपाईँको एउटा उदाहरण थानकोटदेखि मुगलिनसम्मको बाटो हेर्नुहोस् न, काम त भइरहेको छ त, गरिरहेको छ त, नेपालीले पनि गरिरहेको छ त। त्यही ठेक्का चाहिँ वर्ल्ड ब्याङ्कको ठेक्का हो। त्यो वर्ल्ड ब्याङ्कले चाहिँ जुन के अरे दात्री निकायको जुन ऋण सहयोगमा चाहिँ त्यो बनिराखेको अवस्था छ। त्यस्तै गरेर तपाईँको मुगलिनदेखिबाट पोखरासम्मको 2 प्याकेज मात्रै बनाउनु पर्ने हो त, त्यसमा तपाईँको 5 प्याकेज 6 प्याकेज 7 प्याकेज बनाइदिएको भएदेखि नेपाली व्यवसायहरू त्यहाँ सहभागी हुन्थ्यो नि। 10 प्याकेज बनाउने बित्तिकै त्यो कामहरू 1 वर्ष अगाडि नै सम्पन्न भइसक्थ्यो नि। तपाईँको नारायणघाटदेखि बुटोलसम्मको पनि त्यस्तै 10 प्याकेज बनाइदिए भए अहिलेसम्म त्यो काम सम्पन्न भइसक्थ्यो नि। तर दात्री निकायहरू पनि अहिले चाहिँ कार्टेलिङको अवस्थामा गएको अवस्था छ। जस्तै तपाईँको इन्डियाको एक्जिम ब्याङ्क भन्नुहुन्छ, एक्जिम ब्याङ्कले दिएको ऋण त नेपालीलाई दिएको हो नि, त्यो उहाँले सिधै दिएको त पैसा त होइन, नेपाल सरकारले ल्याएको हो।
नेपाल सरकारले आफू खुसी आफ्नो अनुकूल हुने गरी लगाउन पाउनु पर्यो।
अनुकूल हुने गरी सम्झौता जुन दात्री निकायहरूसँग गर्दाखेरिको सम्झौता चाहिँ सम्झौता नै हाम्रो सरकारले वास्तवमा झुकेर सम्झौता गर्छ, त्योमा आफ्नो शिर ठाडो गरेर सम्झौता नगरेकै कारणले अहिलेको नेपालको व्यवसायहरूले यो कामहरू चाहिँ बाट वञ्चित हुनुपर्ने अवस्था छ।
यहाँनिर एउटा कुरा सरले ठ्याक्कै भनिदिनुहोस् न, यहाँहरूप्रति विश्वास नभएको कि जुन अघि चलखेलको कुरा शब्द आयो, नेपाल सरकारले विदेशी दात्री निकायहरूसँग मिलेर नीतिगत रूपमा नेतृत्व तहमा चलखेल गरेको प्रश्न भनिदिनुहोस्।
यो चाहिँ वास्तवमा स्वाभाविक त्यसै देखिन्छ। तपाईँले मैले एउटा कुरा जोड्दै थिएँ, इन्डियन जुन एक्जिम ब्याङ्कको कुरा छ त्यसमा यति डरलाग्दो कुरा छ कि तपाईँको यस्तो कुरोमा पनि नेपालको प्रशासकहरू, नेपालका राजनीतिज्ञहरू गएर सही गर्नुहुन्छ। तपाईँ 51% इन्डियन फर्म हुनैपर्छ अनि 51% चाहिँ निर्माण सामग्री पनि इन्डियाबाटै ल्याउनु पर्ने भनेर तपाईँको त्यसमा सम्झौता गरेको छ। प्रत्येक बिलमा तपाईँको 51% निर्माण सामग्री इन्डियाको छ कि छैन भनेर उहाँहरूले चेक गर्नुपर्छ। अनि त्यो निर्माण व्यवसाय पनि 51% उहाँको सेयर नभइकन उहाँहरू नेपालीहरूले त्यहाँ भाग लिन पाउने अवस्था हुन्न। त्यसले गर्दा यस्ता यस्ता सम्झौता पनि गरिदिने अनि नेपालीलाई चाहिँ अनि नेपालीले कामै गरेन, नेपालीले व्यवसायहरूको चाहिँ तपाईँको चाहिँ स्तर उन्नति भएन भनेर अनि उहाँहरूै कोलाहल गर्नुहुन्छ।
सरकार, नेपालको निजामती प्रशासनको जुन अधिकारीहरू यस्ता सम्झौता गर्न के दबाब आउने हो उनीहरूलाई?
अब यो हामीले यही कुरो बुझ्छौँ, दबाबै हो यो कुरो, दबाब हो। अर्को एउटा कुरा तपाईँले गर्नु भर्खरै तपाईँको थानकोट टनेल, त्यो कुरो जापानले दियो, ऋण दियो, जापानले काम गर्यो, जापानिजहरू आएर उहाँहरूले काम गर्नुभयो। तर नेपालीहरू त के भयो, त्यहाँ सब कन्ट्र्याक्टको रूपमा एउटा पेटी कन्ट्र्याक्टको रूपमा बल्ल नेपालीले काम पाएको छ अवस्था छ। त्यति मात्रै सबै नेपालीले काम गर्नुपर्छ।
काम चाहिँ सबै नेपालीले गरेका छ, तर
टनेलको अधिकांश कामहरू नेपालीले गरेका छन्, तर मेन कन्ट्र्याक्टर चाहिँ उहाँहरू जापानबाट आएको छ। जस्तै चाइनाको चाइना एक्जिम ब्याङ्कको पनि त्यही हो। रिङ रोडको कुरा गर्नुहोस् न, तपाईँको रिङ रोड आधी रिङ रोड तयार भयो, आधी रिङ रोड अझै बाँकी छ। तपाईँको टेन्डर भएको कति वर्ष भइसक्यो तपाईँ हामीले सुन्यौँ, तर यही ठेक्का चाहिँ नेपालीले पाएको भएदेखि आज नेपालीहरूको घरबार विहीन हुने गरी कोलाहल हुन्थ्यो। तर आज छैन त, उहाँहरूलाई त केही पनि गर्न सकेका छैन, केही पनि भएको छैन। ऋणको भारी त तपाईँ हामीले भोगिराखेको अवस्था छ। त्यसले गर्दाखेरि यस्ता कुराहरू दात्री निकायमा जहाँ जहाँ हामीले काम लिन्छौँ, जहाँ जहाँ ऋणहरू लिन्छौँ, ऋण लिने बेलामा हाम्रो नेपालमा पनि हाम्रा व्यवसायीहरू छन् है, निर्माण व्यवसायहरू छन् है। यो जुन डलरमा आउँछ नि रकमहरू त डलरमा आउने हो नि, नेपालीले गर्यो भने त त्यो डलर त नेपालमै रहने हो नि त। उहाँहरूलाई त आफूसँग नभए पनि त्यसलाई डलर बनाएर विदेशी पठाउनु पर्ने अवस्था हुनसक्छ, हुन्छ। त्यसले गर्दाखेरि यस्तातर्फ सोचिदिनु भयो भनेदेखि वास्तवमा नेपालका व्यवसायीहरू एउटा मात्रै क्षेत्र होइन कि वास्तवमा निर्माण व्यवसाय मात्रै होइन, समग्र क्षेत्र यसले चाहिँ अगाडि बढ्नको लागि प्रोत्साहन गर्छ।
एउटा आम नेपालका निर्माण व्यवसायीहरूप्रति आम नागरिकको एउटा मनोविज्ञान अथवा यहाँहरूप्रतिको बुझाइ यहाँलाई प्रश्न पार्दिन सजिलो पनि होला। मैले त्यो प्रश्न राख्दाखेरि आम नागरिकको तर्फबाट निर्माण व्यवसायीहरू विभिन्न पहुँचको भरमा सरकारबाट सम्बन्धित निकायबाट ठेक्कापट्टा मिलाउँछन्, लिन्छन्, पहुँचको भरमा है, राजनीतिक पहुँचको भरमा। त्यहाँ लेनदेनका कुरा होलान्, अरू यावत कुराहरू होलान्। आयोजना आफ्नो हातमा पारिसकेपछि एक त समयमा काम सम्पन्न गर्न सक्दैनन्, अर्को लामो समय लगाएर काम सम्पन्न गरे भने पनि त्यो काम असाध्यै गुणस्तरहीन हुन्छ। कतिपय ठाउँमा त हामीले पुल बन्दा बन्दै भाँचिएको देखेका छौँ, सडक कम्प्लिट हुन सकिन नपाउँदै खाल्टा परेको देखेका छौँ। यो जुन भाष्य छ नि यहाँहरूले बनाउनु भएको आफैले आफूलाई, यसमा कति सत्यता छ?
वास्तवमा जे जे कुराहरू तपाईँले उठाउनुभयो होइन, त्यसमा राजनीतिक पार्टीहरूसँग जुन मिलेमतको कुराहरू छ, वास्तवमा यो चाहिँ केही ठेक्काहरूमा छन् पनि, त्यो कुरा नभएको पनि होइन। केही ठेक्काहरू सेटिङको रूपमा चाहिँ केही ठेक्काहरू भएका पनि छन्, नभएको होइन। त्यसलाई मैले विशेष गरेर मैले व्यक्तिगत रूपमा मैले त्यसलाई स्वीकार्छु पनि।
यहाँ आफै नेता हुनुहुन्छ, जिम्मेवार व्यक्ति हुनुहुन्छ, स्वीकार गर्नुहुन्छ यहाँहरूको संलग्नता छ, त्यस्ता खालका सेटिङहरूमा संलग्नता हुन्छ।
हो हो होइन, मैले स्वीकार्छु। छ छ छ छ छ छ छ सेटिङ छ। त्यो अहिले केही समय अगाडि केही कामहरूमा पक्कै पनि त्यो कुरो भएका छन् र समग्रमा त्यो छैन। जस्तै हामीले कुरा उठाउँछौँ, यो चाहिँ केही हामी चाहिँ वास्तवमा अलिकति भुइँ मान्छेको लेभलमै हामी पर्छौँ वास्तवमा चाहिँ है। यसलाई अहिले चलन चल्तीमा आएको यो भुइँ मान्छे भन्छौँ। त्यसले गर्दा हामी एउटा संस्थामा बसेर कुरो बोल्न मिल्छ कि मिल्दैन वास्तवमा। संस्थाभन्दा पनि यसलाई संस्थालाई बाइपास गरेर केही कुराहरू आउँछन्, वास्तवमा त्यस्ता कुराहरू आउँछन्। त्यसको संस्थाले विरोध पनि गर्छ, तर विरोध गर्दा गर्दै पनि त्यस्ता कुराहरूको सुनवाई हुँदैन। वास्तवमा चाहिँ सुनवाई नभएको कारणले पनि त्यस्ता कुराहरू केही मिलेमतका कुराहरू आएका छन् र समग्रमा अन्य अन्य ठेक्काहरूमा, सबै ठेक्काहरूमा होइनन्, केही ठेक्काहरूमा निश्चित केही ठेक्काहरूमा त्यस्ता छन् भनेदेखि केही ठेक्का अन्य ठेक्काहरूमा त्यस्तो, अधिकांश ठेक्काहरूमा त्यस्तो हुँदैन।
सार्वजनिक निकाय यो इजिपी भनेको छ अहिले तपाईँको चाहिँ यो चाहिँ अहिले अनलाइनबाट तपाईँको चाहिँ बोलपत्रहरू पेस गर्न पाइन्छ। सार्वजनिक खरिद अनुगमन कार्यालयले तयार गरेको जुन पोर्टलहरू छ त्यो पोर्टलबाट चाहिँ तपाईँले जहाँसुकै भए बसेर पनि तपाईँले ठेक्काहरू चाहिँ बिड गर्न सक्नुहुन्छ। त्यसमा तपाईँको जम्मै अनलाइन प्रक्रियाबाटै त्यसको चाहिँ मूल्याङ्कनदेखि लिएर ठेक्का अवार्डसम्म त्यही निकायबाट हुन्छ। त्यसले गर्दा त्यो समग्रमा चाहिँ मिलेमतो छैन।
एउटा मधेसको विकट ठाउँ, आज पनि हामी मधेसको भित्री भागमा गयौँ भने टिठ लाग्दो अवस्था छ ती नेपाली नागरिकहरूको।
समग्रमा धेरै जस्तो ठेक्काहरूमा
कर्णालीको असाध्यै दूरदराज विकटमा जहाँ तरकारीमा भुटुन हाल्ने भन्छन् नि, तेल 4 दिन 5 दिन बोकेर पुर्याइन्छ, ती नागरिकले तिरेको कर, पसिनाको रकम यहाँहरू जस्तो व्यवसायीहरू, त्यसपछि सरकारका केही मतियाराहरू मिलेर सेटिङ गर्न मिल्छ, पाप लाग्दैन?
अब यो वास्तवमा निर्माण व्यवसायीलाई भन्दा पनि यो सरकारलाई भन्नुपर्छ। टेन्डर व्यवसायीले निकाल्ने होइन, आवश्यकता अनुसार टेन्डर सरकारले निकाल्छ, सरकारका निकायहरूले निकाल्ने हुन्। सरकारका निकायलाई कुन ठाउँमा सडक बनाउनुपर्छ, कुन ठाउँमा खानेपानी बनाउनुपर्छ, कुन ठाउँमा पुल बनाउनुपर्छ, कुन ठाउँमा सिँचाइ बनाउनुपर्छ भनेर सरकारले आयोजनाहरू तय गर्ने हुन्। सरकारले बजेट व्यवस्थापन गर्ने हो। उहाँहरूले आह्वान गरेका बोलपत्रहरू निर्माण व्यवसायीले गएर बिड गर्ने हो। त्यसमा दोषी व्यवसाय त होइन। मैले अघि कुरा गरेँ नि, वास्तवमा केही ठेक्काहरूमा हुन्छ तर व्यवसायीहरूको संलग्नता होइन नि। तपाईँको के क्वालिफिकेसन पुग्छ भनेर उहाँहरूले मलाई सोध्नुहुन्छ, मेरो क्वालिफिकेसन यो यो छ भनेपछि अनि त्यसपछि मलाई मिल्ने गरेर सरकारले निकालिदिन्छ टेन्डर। मेरो फर्मलाई मेरो क्वालिफिकेसन मिल्छ, मलाई मात्रै मिल्ने गरेर सरकारले चाहिँ टेन्डर निकालिदिने गरेपछि अनि मैले बिड गर्ने कि त्यो ठेक्का नगर्ने बस्ने मैले।
त्यो आजका दिनमा पनि विद्यमान छ त्यो अवस्था।
त्यो छ, केही समय अगाडि पनि थियो र अहिले पनि केही समय त्यो चाहिँ प्रपञ्च त्यो चाहिँ हटेको छैन, त्यस्ता कुराहरू छन्।
यो केही समय अगाडि एउटा सार्वजनिक कार्यक्रममा यहाँहरूकै महासङ्घको अध्यक्षले प्रष्ट रूपमा आम मान्छेहरूको अगाडि बोल्नु भएको थियो, अहिले नेपालको अर्थतन्त्र सङ्कट अवस्थामा छ। उहाँले नभने पनि त्यो देखिराखेको अवस्था हुँदै हो। यो हुनुमा नेपालका नेताहरू असाध्यै गैर जिम्मेवार बने, गैर जिम्मेवार तरिकाले पैसा कमाउन थाले, त्यो धन्दामा लागे भनेर त्यो खालको आरोप लगाउनु भयो।
अब यो व्यवसाय क्षेत्रबाट चाहिँ हाम्रै व्यवसाय क्षेत्रबाट चाहिँ अब नहोला, अन्यत्र चाहिँ भन्न सकिन्छ। वास्तवमा हाम्रै क्षेत्रबाट चाहिँ त्यसरी नै कमाउनको लागि चाहिँ अब केही ठेक्काहरूमा मैले भने नि तपाईँको बिरलै केही ठेक्काहरूमा चाहिँ त्यस्ता कामहरू भएका छन् भनेदेखि त्योभन्दा बाहेकका कामहरूमा उहाँहरूको संलग्नता हुन्न। नेताहरूको संलग्नता चाहिँ अन्य ठेक्काहरूमा चाहिँ वास्तवमा चाहना त होला, आवश्यकता सबैमा होला, हो केही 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 मात्रै मैले
यो जुन हामीले सेटिङको कुरा गऱ्यौँ ठुला ठुला आयोजनामा, त्यसमा नेताको आशीर्वाद, नेताको संलग्नता नभई त्यो सम्भव छ?
त्यो त छैन, त्यो त छैन। अब त्यो चाहिँ पूर्ण रूपमा सरकारकै ऊ नभइकन चाहिँ संलग्नता नभइकन चाहिँ त्यो सम्भव छैन, त्यो हुँदैन, छैन।
मैले विकासको संवाहक भनेर निर्माण व्यवसायको हिसाबले तपाईँलाई, यहाँहरूको सिङ्गो टिमलाई, आम व्यवसायीहरूलाई भनिरहँदाखेरि विकास निर्माणको अवरोधक एउटा खतरनाक जुन भनिरहेछौँ नि हामीले, निर्माण व्यवसायी कि नेपालको कर्मचारी कि नेपालका नेताहरू, यहाँले ठ्याक्कै भनिदिनुहोस् त।
अब यहाँ अब मैले अघि पनि भने तपाईँलाई नेपालका निर्माण व्यवसायीहरूलाई काम लगाउने अर्काले लगाएको काम हो। जसले जसले यो काम ठेक्का व्यवस्थापन गर्छन्, जसले ठेक्का निकालिदिन्छ, पत्र पत्रिकामा आउँछ, तपाईँको अहिले अनलाइनमा आउँछ ठेक्काहरू चाहिँ तपाईँको देखिराख्नु भएको छ। इजिपी पोर्टलमा चाहिँ तपाईँको अहिले दिनमा झनै झनै 100, 200वटा, 300वटा चाहिँ ठेक्काहरू त्यहाँबाट निस्किराखेका हुन्छ। हामीले त्यो सूचना हेर्दै जाने हो। त्यहाँ सूचनामा के राखेको छ, क्राइटेरियाहरू के के छन्, त्यो क्राइटेरिया मेरो फर्मले मिट गर्छ कि गर्दैन, मेरो फर्मले पुग्छ कि पुग्दैन भनेर हामीले त्यहाँनिर हेर्ने हो। अनि त्यसमा अब हामी त दोषी कसरी छौँ? हाम्रो फर्मले, मेरो फर्मले त्यो क्राइटेरिया मिट गर्छ भने मैले त्यो ठेक्का बिट गर्छु, नभए म गर्दिनँ। त्यसमा जसले निकाल्यो नि त्यो क्राइटेरियाहरू जसले फिक्स गर्यो त्यो चाहिँ वास्तवमा यसको अवरोधक हो। जसले क्राइटेरिया फिक्स गर्छन्।
नेताहरूले नीति बनाउँछन् अथवा विधायिकाहरूले नीति बनाउँछन्। विधायिका भनेको वास्तवमा जनताले बुझ्ने गरी सजिलो भाषामा भन्दा राजनीति गर्ने नेताहरू नेतृत्व नै भयो, काम गर्ने त कर्मचारी हो नि। भनेको यहाँको निष्कर्ष कर्मचारीमा गएर टुङ्गियो।
अब उहाँहरूलाई पनि छत्रछाया चाहिँ छ, उहाँहरूले मात्रै एकैचोटि उहाँहरूले पनि एकैचोटि आँट चाहिँ गरिहाल्नुहुन्न जस्तो लाग्छ। समग्रमा सबैको एउटा व्यवसायीलाई चाहिँ टेन्डर हाल्न आइज भन्नुभयो, व्यवसायीले टेन्डर हाल्न जाँदा मेरो यो क्राइटेरिया पुग्दैन भनेपछि म गइनँ, अर्को जानुभयो, तपाईँ जानुभयो, तपाईँ गएर त्यसमा चाहिँ सहभागी हुनुभयो र तपाईँलाई मिल्ने गरेर निकाल्ने जो जो संलग्न छन् ती सबै चाहिँ यो चाहिँ अपराधी नै भन्नुपर्छ वास्तवमा चाहिँ।
दर्शकवृन्द, हामी एकैछिन ब्रेक लिन्छौँ, ब्रेकपछि पुनः भेट्छौँ। पानी कुराकानीहरू केही
ठिक छ, ठ्याप्पै कर्मचारी भन्दा नि भएन नि त फेरि। तर राजनीतिक पार्टीले दबाब नदिकन, सरकारले दबाब नदिकन कर्मचारीले नै गर्दैनन्, कि हिम्मत गर्दैन।
अब काहीँ न काहीँबाट आशीर्वाद त्यो खालको त पाउनै पर्यो।
चाहिन्छ नै, चाहिन्छ, चाहिन्छ, त्यो नभइकन हुन्न। जुन कुरा तपाईँले अगाडि उठाउनु भयो, अब यसलाई पनि फ्याट्ट भन्दा हाम्रा ठुला साथीहरूलाई फेरि फ्याटै असर पर्छ, जोगिएर भन्नुपर्छ कि यहाँनिर केही ठेक्काहरूमा गत साल केही ठेक्काहरूमा भएका हुन्, केही भएको छ।
हामी यो भुक्तानीको विषयमा उ गरौँ। दर्शकवृन्द, ब्रेकपछि हामी कार्यक्रमलाई पुनः निरन्तरता दिन्छौँ। यो गत वर्षको बजेट हेर्दाखेरि सरकारले पुँजीगत खर्च भनेर झन्डै 3 खर्ब बराबरको बजेट विनियोजन गरेको देखिन्छ। यो अघिल्लो 8 महिनामा फागुन मसान्तसम्ममा झन्डै 81 अर्ब 80 अर्बभन्दा माथि पुँजीगत खर्च भएको देखिन्छ अर्थ मन्त्रालयको विवरणमा, तथ्याङ्कमा। यतापट्टि सरकारले पुँजीगत खर्च गर्न सकेन भनेर भनिरहँदाखेरि तपाईँ व्यवसायीहरू झन्डै एक वर्ष हुन आँट्यो पोहोर कुटो कोदालो बोकेर धरना दिन बसेको, आज पनि त्यो समस्या बोकेर कहिले मन्त्रालय, कहिले प्रधानमन्त्रीकोमा, कहिले भौतिक पूर्वाधार मन्त्रीकोमा दौडिराख्नु भएको छ।
वास्तवमा हामी पनि पहिला चाहिँ सरकारले ल्याएको बजेटहरू, सरकारले उल्लेख गरेका जुन रातो किताबमा लेखेका अक्षरहरू यो हुबहु राज्यको ढुकुटीमा हुन्छ होला भनेर हामीले पनि कल्पना गर्थ्यौँ। वास्तवमा चाहिँ विनियोजनको कुरामा हो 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 त्यो चाहिँ होला भन्ने हामीले सोच्थ्यौँ।
बजेट विनियोजनको कुरा छ, तपाईँले रातो किताबमा लेखेका काला अक्षर भन्दै हुनुहुन्छ।
तर पछिल्लो समयमा जुन हामीहरू अहिले पछि आफूले गरेका कामहरूको भुक्तानी नपाउँदाखेरि अहिले हामीले आफूले महसुस गऱ्यौँ। वास्तवमा त्यो चाहिँ राज्यले एउटा निकाल्ने एउटा मैले भन्छु त्यो चाहिँ सेतो पानामा कालो अक्षरको त्यो अङ्क मात्रै हो रहेछ, राज्य र राज्यसँग ती रकमहरू छैनन्। अहिले तपाईँको पछिल्लो समयमा झन्डै झन्डै 753वटा स्थानीय निकायमा स्वास्थ्यका बिल्डिङहरू तपाईँको चाहिँ बनाउनलाई सुरुवात गरियो। तपाईँको कति विडम्बना, तपाईँको गएको 2 वर्ष अगाडिको बजेटमा छ, भुक्तानी पनि भएको छ, पेमेन्ट पनि लिनुभएको छ साथीहरूले। गएको बजेटमा तपाईँको गत सालको बजेटमा त्यो आयोजना नै छैन, कहाँ हराएको छैन, बजेट नै कटौती छ, त्यो आयोजनै छैन, पूर्ण भएको पनि छैन, त्यो छँदैछ।
बजेट नै कटौती गरियो, आयोजना पूर्ण भएको पनि छैन।
एक साल काम भयो, एक सालको पेमेन्ट पनि लिनुभयो र अर्को साल आएर त्यसलाई बजेटै छैन। अब त्यो एउटा दूरदराजमा काम गरेको व्यवसायले त्यो रातो किताब हेर्ने कि त्यो साइडमा गएर हेर्ने, त्यो अहिले एकदम ज्वलन्त एकदम एकदम समस्या, यो चाहिँ ठुलो समस्या छ। त्यस्ता सडकका कामहरू काम सम्पन्न गरिसकेका छन्, काम सिद्धिसकेको अवस्था छ, गत साल असारमै काम सिद्धिएर बिल बनाइसकेको छ, तर त्यो रकम कहाँबाट आउने भन्ने कुराहरू यो दोधारमा अवस्था छ।
यो भुक्तानी दिनको लागि काम लगाइसकेपछि एउटा सामान्य मान्छे मान्छे बीचमा पनि काम लगाइसकेपछि पारिश्रमिक लिने दिने विषयमा प्रष्ट हुनुपर्छ भनेर सरकारले कानुन बनाइरहेछ, नीति नियम छन्, सरकारका विभिन्न खालका अङ्गहरूले त्यो काम गर्छन्। सरकारले प्रत्यक्ष रूपमा यहाँहरूलाई काममा लगाउने तर भुक्तानी नदिने, सरकारको इच्छा शक्ति अथवा चाहिँ सकारात्मक नभएको हो कि सरकारसँग पैसा नभएको?
अब सरकारको इच्छा शक्ति सकारात्मक भएको भए त यसलाई अन्यत्रबाट कुनै ठाउँबाट ऋणै लिएर भए पनि वास्तवमा चाहिँ यसलाई दिनु पर्थ्यो होला जस्तो लाग्छ। हामीहरू केही समय राष्ट्र ब्याङ्कमा पनि हामी गएको थियौँ। वास्तवमा अलिकति इच्छा शक्ति भइदिएको भए राष्ट्र ब्याङ्कले पनि ऋण दिन हामी तयार छौँ भन्ने कुरा पनि उहाँले गरेको थियो। वास्तवमा त्यो नभएको कारणले आज बजार सुस्ताको अवस्था छ। त्यसले गर्दाखेरि हामीले एउटा विडम्बना चाहिँ रातो किताबमा देखिन्छ, रातो किताबमा बजेट छ भन्ने कुराहरू हामीले सोचिन्छ, रातो किताबमा हेर्दाखेरि यति अर्बको ठेक्काहरू भन्ने कुराहरू त्यहाँ देखिन्छ, यति करोडको ठेक्का भन्ने देखिन्छ, तर भुक्तानीको अवस्थामा आउँदा भुक्तानीको जुन हामीले काम गरिसक्छौँ, काम गरिसकेपछि भुक्तानीको अवस्थामा आउँदाखेरि त्यहाँनिर चाहिँ बजेट हुँदैन, बजेटको अभाव भएको कारणले चाहिँ हामीले पेमेन्ट दिन सकेनौँ भन्छ। आफूले गरेका कामहरूको बिल बनाएर पेस गर्दाखेरि पनि ती रकमहरू चाहिँ भुक्तानी नपाउने अवस्था हुन्छ। अनि बजेटमा त देखिन्छ त हजुर, बजेटमा छ त, किताबमा छ, त्यो किताब हामीले मात्रै होइन, त्यो हामीले मात्रै बोल्ने भाषा होइन, त्यो चाहिँ आम नेपाल सरकारकै कर्मचारी मित्रहरूले पनि किताबमा त देखिन्छ, तर भुक्तानी दिनलाई पैसा छैन हामीसँग चाहिँ भनेर उहाँहरूले जुन कुराहरू हामीलाई उठाउनुहुन्छ त्यही कुरो हामीले पनि बोलेका छौँ। वास्तवमा राज्यले जति दिन सक्छ, जति कामहरू गराउन सकिन्छ त्यतिको मात्रै बजेट विनियोजन गरोस् भन्ने कुराहरू हो।
सरकारलाई आफैप्रति विश्वास नरहेको जस्तो देखियो। कुनै पनि आयोजना अगाडि बढाउँदाखेरि जुन आर्थिक स्रोत सुनिश्चित नगरिकन आयोजना अगाडि बढाएको देखियो।
अब यसमा चाहिँ खासै यही नै हो, उहाँहरूसँग चाहिँ जुन रकम भएपछि मात्र बल्ल बोलपत्रहरू आह्वान गर्नुपर्ने हो, त्यो रकम नभइकन आउँछ होला भन्ने आशामा जस्तै वैदेशिक अनुदानहरू कतिपय अनुदानहरू दिन्छु भनेर कतिपय राष्ट्रहरूले चाहिँ घोषणा गरेका हुन्छन्, ती अनुदानहरू समयमा नआएको कारणले पनि अहिले अधिकांश आयोजनाहरू चाहिँ त्यसरी रोकिएको छ। नेपाल सरकारको आफ्नो खर्च साधारण खर्चमै उठेका राजस्वहरूबाट चाहिँ आर्थिक आफ्नै साधारण खर्चहरूमा उहाँहरूले चाहिँ अब भ्याउन त्यही पनि नभ्याएको अवस्था छ भने वैदेशिक स्रोतहरू जुन वैदेशिक अनुदानहरू आउँछ भनेर हाम्रो बजेटमा चाहिँ जुन जोडेर राखिएको हुन्छ त्यो वैदेशिक अनुदानहरू नआएको कारणले पनि अहिले चाहिँ पछिल्लो समयमा भुक्तानी नआएको भन्ने कुराहरू मैले केही समय अगाडि स्वास्थ्य मन्त्रालयको
वैदेशिक अनुदान त पछिल्लो समय घट्दो क्रममा छ सर।
घट्दो क्रममा छ, त्यही बजेट चाहिँ त्यही अनुदानलाई पनि बजेटमा समावेश गरेर राखिने रहेछ। हामीलाई त अब थाहा हुन्न वैदेशिक अनुदान के अरे नेपालको जुन बजेट आउँछ त्यो बजेटमा चाहिँ वैदेशिक अनुदानहरूलाई पनि बजेटमा चाहिँ समावेश गरिएको कारणले गर्दा अहिले चाहिँ यहाँ भुक्तानीको ठुलो समस्या आएको छ।
यहाँहरूले अझै नेपाल सरकारबाट झन्डै 40 अर्ब भुक्तानी पाउन बाँकी छ भनेर दाबी गरिराख्नु भएको छ।
अहिले केही समय अगाडि मैले
सरकारसँग त्यो भुक्तानी निकासी गरिदिनु पर्यो, सहज बनाइदिनु पर्यो भन्नुभएको छ। गत चैतमा अर्थमन्त्रीलाई समेत बिन्ती बिसाउनु भयो, अर्थमन्त्रीबाट सकारात्मक कुरा पाउनु भएको छ। अब ढुक्क हुनुहुन्छ पैसा पाइन्छ भन्ने कुरामा?
अब ढुक्क त हामी हिजो पनि थियौँ होइन, अब जुनसुकै सरकार आउँदाखेरि पनि हामी ढुक्कै छौँ। वास्तवमा नेपाल सरकारले एकपट्टि सही गरेको छ, एकपट्टि हामीले सही गरेका छौँ। वास्तवमा उहाँहरू हामीले नेपाल सरकारसँग बसेर सही सम्झौता गरेका कामहरूको पैसा त पाउँछौँ भन्ने हामीलाई ढुक्क त छ, तर कहिले पाउने भन्ने कुरा चाहिँ एउटा दुविधामा छौँ वास्तवमा चाहिँ। र गत पहिलाको सरकारले बोलाएर तपाईँहरूको पैसा आउँछ छिटै आउँछ भन्नुहुन्थ्यो, अहिलेको अर्थमन्त्रीज्यूले अहिलेसम्म नेपाल निर्माण व्यवसाय महासङ्घलाई हामीले परिपत्र लेख्दाखेरि पनि उहाँले चाहिँ भेट गर्न पनि अहिले दिनु पाइएको अवस्था छैन।
तपाईँहरूले भुक्तानीको आन्दोलन सुरु गरेदेखि झन्डै एक वर्ष पुग्दैछ यो साउन भदौमा। यो बीचमा कतिवटा सरकार भए, कतिवटा अर्थमन्त्रीसँग भेट्नुभयो?
अहिले असारदेखि यता त हामीले दुईजना मन्त्री अहिलेसम्म आउँदा दुईजना मन्त्री हो। त्यो बेलामा प्रकाश शरण महत हुनुहुन्थ्यो भने अहिले वर्षमान पुन्जी हुनुहुन्छ।
प्रकाश शरण महत, अहिले वर्षमान पुन। आश्वासन पाउनु भएको छ दुईजनाबाटै।
आश्वासन पाएका छौँ र विभागीय मन्त्रीसँग पनि हामीले बारम्बार भेटेका छौँ, उहाँहरूबाट पनि आश्वासन पाइराखेका छौँ। अब उहाँहरूले हामीलाई छिटोभन्दा छिटो तपाईँहरूको रकम भुक्तानीको हामी प्रक्रियामा छौँ भनिराख्नु भएको छ, तर हामीले भुक्तानी नपाएको कारणले गर्दाखेरि जुन अब बर्खा सुरु हुँदैछ, यो बर्खामा असार मसान्तमा सम्पन्न हुनुपर्ने कामहरू पनि सम्पन्न नहुने अवस्था छ भुक्तानी नपाएको कारणले। र अर्को एउटा कुरा भनेको गत सालदेखि नै तपाईँको त्यो गत साल असारमा पेस गरेका बिलहरू, गत साल असारमा काम सम्पन्न गरेर पेस भएका बिलहरूको पनि विभिन्न कारणले गर्दाखेरि अहिलेसम्म उहाँहरूले भुक्तानी दिइसक्नु भएको छैन। यो भुक्तानीको लागि चाहिँ वास्तवमा नपाएको कारण आज 10 लाख 20 लाख 15 लाखका काम गरेका व्यवसायीहरूले पनि त्यति भुक्तानी पाउनु भएको छैन। बिचरा उहाँले लिएका सामानहरूको जुन उधारो सामान लिनुभएको छ, चेक धितो राखेर लिनुभएको छ, ब्याङ्क ग्यारेन्टी धितो राखेर चाहिँ उहाँहरूले सामान लिनुभएको छ। आज त्यो व्यवसायको हालत के होला?
सरकारले पटक पटक बोलाउने, यहाँहरूलाई आश्वासन दिने, यहाँहरू पनि आश्वस्त हुने। तपाईँहरू त व्यावसायिक नेता हो नि, अनि काम गर्ने साथीहरूलाई ल है सरकारसँग भेटेका छौँ, कुरा गरेका छौँ, पैसा दिन्छु भनेका छन् भन्नुहुन्छ, तर पैसा दिएको छैन। यो अवस्थाले निरन्तरता पायो र तपाईँहरूले भुक्तानी पाउनु भएन भने के गर्नुहुन्छ अब?
हो, हामीले वास्तवमा व्यवसायहरूको सम्पूर्ण व्यवसायहरूको समस्या लिएर करिब करिब दिनका दिन जस्तो हामी सिंहदरबार धाउँछौँ। अर्थ मन्त्रालय, भौतिक मन्त्रालय, विभिन्न मन्त्रालय जुनसुकै मन्त्रालयमा होस्, र अझ बढी हामीहरू धाउने भनेको भौतिक पूर्वाधार मन्त्रालय र अर्थ मन्त्रालयमा, किनभने सबभन्दा धेरै रकमहरू बाँकी रहेको भनेको पूर्वाधार मन्त्रालयको हो। त्यसले गर्दाखेरि पनि हामी उहाँहरूसँग अब धाइरहेका छौँ बेला बेलामा। र अर्को एउटा कुरा के भन्ने भने राज्यसँग जति ढुकुटीमा छ त्यति रकम दिने हो, त्यो पनि हामीले बुझेका छौँ, वास्तवमा चाहिँ त्यो चाहिँ बुझेका छौँ। तर त्यति भन्दैमा पनि भएन, त्यो हुन हो भनेदेखि राज्यले व्यवसाय, यो निर्माण व्यवसाय क्षेत्रमा जुन टेन्डरहरू आह्वान हुन्छन् ती टेन्डरहरूलाई चाहिँ खुम्च्याउनुपर्छ, ती टेन्डरहरूलाई निकाल्नु हुँदैन, ती टेन्डरहरू बजेट नभएका कामहरूलाई अब चाहिँ रोक्नुपर्छ। जुन हिजो निकालिसके, जुन बोलपत्रहरू आह्वान भएका छन्, जुन कामहरूमा अगाडि बढिसकेको छ त्यो कामहरूलाई चाहिँ हो स्वास्थ्य भवन यो प्राथमिकतामा हो कि होइन त, यो प्राथमिकतामा पर्छ कि पर्दैन, अब यिनीहरूलाई सम्पन्न गर्नुपर्छ कि पर्दैन भन्ने कुरा राज्यले सोच्ने हो।
जुन यहाँले अघि उदाहरणको लागि स्वास्थ्य भवनको कुरा गर्नुभयो,
ती कामहरू सम्पन्न गर्नुपर्छन् भने पहिला ती कामहरू सम्पन्न गर्नलाई बजेट विनियोजन गर्ने हो र ती कामहरूको भुक्तानी गर्ने हो र बजेट रह्यो, बजेट बाँकी रह्यो भनेदेखि अबको नयाँ आयोजनाहरू चाहिँ त्यसपछि सुरु गर्ने हो। त्यसले गर्दाखेरि त्यो भयो भनेदेखि मात्रै बल्ल व्यवसायी पनि मर्दैनन् र सरकारले पनि एउटा ढाँटेको जस्तो अवस्था चाहिँ देखिँदैन। बजेटमा देखाउने र व्यवसायीले भुक्तानी नपाउँदाखेरि त एकदम सरकारले चाहिँ व्यवसायहरूलाई छलेको जस्तो अवस्था पनि देखिन सक्छ, देखिन्छ।
यो कतिपय व्यवसायीको बारम्बार जस्तो सधैँ जस्तो आउने गुनासो एउटै के हुन्छ भन्दा एउटा सरकारको ढुकुटीबाट पैसा निकासा हुने विषय भइहाल्यो जुन माथिल्लो तहमा र विभिन्न विकासे मन्त्रालय अथवा त्यो अन्तर्गतका निकायमा, मातहतका निकायमा कामको बिल पास गर्दाखेरि कर्मचारीलाई कमिसन नदिकन मरिगए काम गर्दैनन् भन्ने कुरा के हो?
अब यो निर्माण व्यवसाय पेसामा त होइन, यो समग्र ठाउँमा छ। वास्तवमा चाहिँ यो नदिकन हुँदैन। वास्तवमा यो अलिअलि अब उहाँहरूको के भन्नुहुन्छ, ओभर टाइम काम खट्नुपर्छ, ओभर टाइम लाग्नुपर्छ, ओभर टाइम यो वैधानिक छैन, वैधानिक होइन, वैधानिक होइन।
यो वैधानिक होइन।
केही
काम गर्नलाई सरकारले तलब दिएको छ रोजीरोटीको लागि।
छ छ छ छ केही रकमहरू अवश्य पनि दिनुपर्ने हुन्छ। यो लुकाएर लुक्दैन, वास्तवमा यो कुराहरू लुकाउने कुरा पनि होइन। त्यसले गर्दाखेरि अब सबैलाई थाहा छ, तलदेखि माथिसम्म सबै ठाउँमा भएको छ र त्यो नदिएको कारणले विभिन्न ठाउँमा चाहिँ विभिन्न यो साथीहरू चाहिँ प्रताडनामा पर्नु पनि भएको छ। त्यसले गर्दाखेरि बिल पास हुन्न, बिल पास नभएपछि उहाँको आफ्नो एउटा समस्या हुन्छ। गत साल भनौँ न असारमा कतिपय साथीले पेमेन्ट पाउनु भएन, त्यो पेमेन्ट नपाएको कारण आजसम्म उहाँहरू चाहिँ कोही साथीहरू चाहिँ तपाईँको चेक बाउन्सको केसमा पुलिस कस्टडीमा हुनुहुन्छ, कतिपयलाई राष्ट्र ब्याङ्कले कालो सूचीमा हालिदिएको छ। तपाईँको हेर्नुहोस् कालो सूचीको लिस्ट हेर्नुहोस्, तपाईँको चेक बाउन्सको केसमा अधिकांश धेरै त व्यवसाय हाम्रा निर्माण व्यवसाय नै छन् होला जस्तो लाग्छ तपाईँको धेरै जस्तो।
निर्माण व्यवसायी साथीहरूलाई संरक्षण गर्ने जिम्मेवारी त यहाँहरूको हो नि।
हो हो हो।
फेरि
अब यसलाई अब हामीले तपाईँको चाहिँ अब बिल पास गर्ने बेलामा हामीलाई गुनासो गर्नु साथीहरू भनेका छौँ हामीले, निर्माण व्यवसायी साथीहरूको तपाईँहरूको केही समस्याहरू पऱ्यो भनेदेखि महासङ्घलाई गर्नुहोस् भनेको छौँ। हामीले गरी पनि राखेका छौँ, आफ्ना व्यवसायीहरूको समस्यालाई समाधान गर्नलाई महासङ्घ निरन्तर रूपमा लागि पनि रहेको छ। तर यस्ता कुराहरूमा उहाँहरू पनि आउनुहुन्न,
यो भुक्तानी समस्या भए जस्तो खरिद नियमावलीमा संशोधन गर्नु पर्यो भन्ने अर्को यहाँहरूको निरन्तरको माग गत फागुनमा 13औं पटक संशोधन भएपछि अब यहाँहरूले राखेको माग पुरा भयो।
छैन, पुरा भएको छैन।
13औं पटक संशोधन भइसक्यो।
हामीले तपाईँले अघि पनि कुरो उठाइसक्नु भएको छ, वास्तवमा साउनमा हामीले 15 दिनको आन्दोलन गऱ्यौँ। 15 दिनसम्म निरन्तर साउनको झरी र झरी पनि हो, तत् तत् समयमा घाम पनि लाग्थ्यो, टटकारो त्यत्रो घाममा साउन भदौको घामहरू भनेको तपाईँको चाहिँ त्यो खपिन सक्नुहुन्थ्यो। त्यसले गर्दा त्यसमा 15 दिनसम्म निरन्तर रूपमा एउटा नेपालका व्यवसायीहरूले आफूले निर्माण गरे, सरकारले आह्वान गर्यो बोलपत्र, आह्वान गरेका बोलपत्रमा निर्माण व्यवसायहरू गएर सहभागी भए, सरकारले सम्झौता गरायो, अनि फेरि सरकारले लगायो साइटमा गएर चाहिँ उहाँहरूले चाहिँ यो यो काम गर भन्ने त्यो काम गरे, त्यो काम गरे बापतको रकमहरू भुक्तानी लिनको लागि राज्यसँग चाहिँ आन्दोलन गर्नु पर्यो। एउटा राज्यको हामी चाहिँ एउटा सहकार्य गर्ने एउटा सहयोद्धाको रूपमा चाहिँ हामी राज्यको हामी भन्छौँ। त्यसले गर्दाखेरि राज्यसँग चाहिँ जुन अवस्था, जुन आन्दोलनको अवस्था आयो, त्यसले गर्दाखेरि हामीले यो व्यवसायीहरूलाई, व्यवसायीहरूको जुन कुराहरू छन् र 13औं संशोधन आउँदाखेरिसँग पनि हामीले राज्यसँग भएका सम्झौताहरू छन्, आन्दोलन पश्चात गरेका जुन सम्झौताहरू छन्, त्यो सम्झौतालाई पनि कार्यान्वयनमा अवस्थामा ल्याएन। राज्यले आफूले बसेर एकपट्टि व्यवसायी बसेका छौँ, हामी बसेका छौँ, एकपट्टि राज्यका निकाय, राज्यका जिम्मेवार निकायहरू बसेर सम्झौता गरेका कुराहरू पनि कार्यान्वयनमा नलगिदिएको अवस्था छ।
अभिभावकत्व ग्रहण गर्न सकेन राज्यले यहाँहरूप्रति।
एउटा मात्रै, म तपाईँलाई एउटा मात्रै बुँदा, म्याथ थपको एउटा बुँदालाई पनि त्यो पनि धेरै पापड बेलेर, धेरै पापड बेलेर बल्ल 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 अस्ति भर्खर फागुन 21 गते बल्ल सार्वजनिक खरिद नियमावलीको 13औं संशोधन आयो र सरकारले आफूले गरिदिन्छु भनेको कुराहरू अरू 8वटा मागहरू यथावत अवस्थामा चाहिँ अहिलेसम्म रहिरहेका छन्। जस्तै तपाईँको एउटा अर्को एउटा समस्या कस्तो भनेदेखि राज्यले आफूले मूल्य वृद्धि गराउँछन्, पेट्रोलियम पदार्थको त व्यवसायले बढाउने होइन नि त, राज्य नियन्त्रित नेपाल आयल निगम छ, उसले तपाईँको मूल्य वृद्धि गर्छ, तर त्यसको मूल्य समायोजन पाउनु पर्यो भनेर व्यवसायीले जायज मागहरू उठाउँदाखेरि त्यसको सुनवाई हुँदैन।
पेट्रोलियम पदार्थ मात्रै नभइकन निर्माण सामग्रीको समेत मूल्य समायोजनको कुरा उठाइराख्नु भएको छ।
सामग्रीहरूको पनि मूल्य बढेको छ। अझ मूल्य सामग्री त व्यवसायीले बढाउलान्, उत्पादकहरूले बढाउलान्, तर राज्यले जुन संरक्षित गरेको आयल निगम छ, आयल निगमको मूल्य त राज्यले बढाएको हो नि त। राज्यले बढाएको मूल्य हिजो हामीले 80 रुपियाँ 82 रुपियाँ हुँदाखेरि चाहिँ पेट्रोल डिजेलको मूल्य 82 रुपियाँ प्रति लिटर हुँदाखेरि हालेको टेन्डर आज त्यो चाहिँ 200 रुपियाँको हाराहारीमा पुगेको अवस्था छ। अनि त्यो बेलामा त्यसको मूल्य समायोजन पाउने कि नपाउने त्यो विषय समेटिएन।
यी विषय समेटिएनन्।
आएको छ, राज्यले सम्झौता गरेको छ, हामी कार्यान्वयन गर्छु भन्दाखेरि यो नियमावलीमा समेटिदिनु पर्दाखेरि उहाँहरूले यो अहिले समेटिँदैन भनेर अहिलेको नियमावली तपाईँ हेर्नुहुन्छ भने यसमा चाहिँ तपाईँको मूल्य समायोजन अन्य कुनै पनि रकम चाहिँ दाबी गर्ने छैन भनेर कागज गराएपछि दुईपट्टि कागज गरेर बल्ल चाहिँ अहिले चाहिँ म्याद थप हुने प्रक्रियाहरू अगाडि बढिरहेको अवस्था छ।
पोहोरको जस्तो झरीमा आन्दोलन गर्नको लागि अब आजका दिनदेखि झन्डै 2.5 महिना बाँकी छ सर, त्यसको तयारी पनि गर्नुपर्ने होला।
होइन, अब त्यो अब हामीले पुनः पहिलाको जस्तै गत सालको जस्तै भुक्तानी पाइएन, गरेका कामहरूको भुक्तानी पाउन सकेन भनेदेखि त्यसलाई त अब फेरि महासङ्घ बसेर छलफल बसेर सम्पूर्ण हामी 77 जिल्लाकै निर्माण व्यवसायहरूलाई भेला गराएर त्यसतर्फ पनि लाग्नुपर्ने हुनसक्छ।
तर राजनीतिक नेतृत्वसँग मैले पुनः दोहोऱ्याएँ यो कुरा, यहाँहरूको ठुलो पहुँच छ। राजनीतिक नेताहरूले कसैलाई सबैभन्दा बढी विश्वास गर्छन् भने निर्माण व्यवसायीलाई विश्वास गर्छन्। राजनीतिक नेतृत्व, उनीहरूबाट बन्ने सरकार, उनीहरू मातहत रहने कर्मचारी, तर तपाईँहरूले एकपट्टि दुःख पाइरहने, यो हेर्दाखेरि सुन्दाखेरि पनि मिल्दै मिल्दैन कुरा।
अब उहाँहरू शासक, हामी के भन्ने यसलाई रैतीको रूपमा नै हामीलाई उहाँहरूले ठान्नुहुन्छ। वास्तवमा चाहिँ यो देशका वास्तवमा प्राथमिकतामा नपरेको एउटा पेसा निर्माण व्यवसाय क्षेत्र पनि हो। राज्यको जुन यत्रो ढुकुटी खर्च गर्छ, राज्यका नेताज्यूहरूले आफ्ना जनतालाई भाषण गर्नुहुन्छ, तर तपाईँको ठाउँमा यो बाटो बनाइदिन्छु, यहाँनिर धारा ल्याइदिन्छु, यहाँनिर सिँचाइ गरिदिन्छु भनेर उहाँहरूले बोल्नुहुन्छ। बोलिसकेर आइसकेपछि उहाँहरूको सपना साकार पार्ने वास्तवमा यो निर्माण व्यवसायहरू हो। यो निर्माण व्यवसायहरूले गएर आफूले खाइ नखाइ उसले आफ्नो घाटा खाएर भए पनि उहाँले बोलेका कुराहरू, उहाँले राखेका योजनाहरू उहाँले सफल व्यवसायहरूले सफल पारिदिनुहुन्छ। त्यसले गर्दा त्यो आधारमा चाहिँ व्यवसायहरूलाई अलिकति अगाडि अलिकति राम्रै उसमा चाहिँ राख्नुपर्ने अवस्था थियो। तर त्यसलाई अहिले निर्माण व्यवसायहरूलाई राज्यले प्राथमिकतामा राखेको अवस्था छैन।
विष्णुभाइ श्रेष्ठ महासङ्घको पूर्व अध्यक्ष, यही श्रृङ्खलामा केही समय अगाडि उहाँले भन्नुभएको थियो, तपाईँहरू त प्रशस्त पैसा कमाउनुहुन्छ, ठुलो पैसाको चाहिँ कारोबार काम गर्नुहुन्छ भनेर मैले जिज्ञासा राख्दा, हामी ठुलो रकमको कारोबार त गर्छौँ, तर एक ठाउँबाट लिन्छौँ, बिचमा हामी बस्छौँ, अर्को ठाउँमा बाँड्छौँ, हामीलाई हात लाग्यो सुन्ने,
गर्छौँ, सही कुरो, सुन्ने हो नै, त्यही नै हो, त्यही नै हो। तपाईँले राज्यले तोकेको रेट, मैले अघि पनि भने, राज्यले तोकेको रेट हुन्छ, त्यो रेटमा अझै हामी घट्छौँ। राज्यले तोकेको रेटभन्दा अझै हामीले घटेर चाहिँ अझै काम गर्छौँ।
त्यसकारण सडकमा खाल्टो पर्छ, पुल बन्दा बन्दै भाँचिन्छ।
त्यो मात्रै पनि होइन, त्यो जिम्मेवारी त सरकारको हो नि, त्यो जिम्मेवारी त सरकारको हो नि त। गुणस्तरहीन काम गरेको छ भने राज्यले किन बिल पास गर्छ? नगर्नु पर्यो नि त। राज्यले बिल पास गर्नु भएन, गुणस्तरहीन कामलाई त प्रश्रय दिनु भएन नि। गुणस्तरको काम गर्नुपर्छ, गुणस्तरको काम गर्ने नै रेट हाल्नुपर्छ। वास्तवमा हामी सबै कुराहरूमा हामी व्यवसाय नै सबै ठिक छौँ भने पनि होइन, तर कम रेट हालेर कम गुणस्तरको कामहरू गर्छन् भने त्यस्ता कामहरू पास हुनु हुँदैन। त्यस्ता काम गर्ने व्यवसायलाई कारवाही पनि गर्नु पऱ्यो नि त। त्यो हाम्रो जिम्मेवारी होइन, राज्यको पनि जिम्मेवारी हो। त्यो राज्यका निकायहरू बसेर हामीले काम गरेको कुराहरू ठिक छ भनेर हामीले बिल पेस गर्छौँ, गुणस्तरको प्रमाणहरू लिएर गएर चाहिँ हामी उहाँलाई दिन्छौँ। त्यसपछि त राज्यको जिम्मेवारी हो नि, उहाँले यो काम गुणस्तर छ कि छैन, यो काम भयो कि भएन, यो काम कति क्वान्टिटीको हो भन्ने कुराहरू त हेर्ने काम त उहाँहरूको हो नि त। अनि
सर, हामी अब यो श्रृङ्खलाको अन्तिम अन्तिममा पनि छौँ। अब सरकारले जेठ 15 गते बजेट भाषणको लागि आगामी वर्षको बजेटको लागि व्यापक तयारी गरिरहेछ, तयारी तीव्रताका साथ अगाडि बढाइरहेछ। अब बन्ने बजेट विकास मैत्री, निर्माण मैत्री र अहिले जे जे हामीले भोग्यौँ तिता मिठाई, यहाँले जुन जुन अनुभवहरू सुनाउनु भयो, आगामी आर्थिक वर्षमा त्यो नहुनका लागि सरकारले बजेटमा के गर्नुपर्छ?
आउने बजेटमा चाहिँ वास्तवमा मैले अघि पनि भने, निर्माण कार्यको लागि जति पनि अहिले पुराना कामहरू छन् त्यो पुराना कामहरूलाई पहिला एकचोटि सकौँ, हो किन सक्ने गरी बजेटको विनियोजन होस् भन्ने हाम्रो चाहिँ चाहना हो। र यही बजेटको कारणले, यही निर्माण व्यवसायको कारणले पुँजीगत खर्च यही नै हो वास्तवमा पुँजीगत खर्च हुने। यसले गर्दाखेरि सम्पूर्ण जनता, मजदुर, झनै झनै हामीसँग 25-30 लाख मजदुरहरू आश्रित छन्, यिनीहरूको पनि तपाईँको चाहिँ रोजीरोटी चल्नु पऱ्यो र चुलो बल्नु पऱ्यो भन्छौँ हामीले। यो भयो भने मात्रै बल्ल चाहिँ चुलो बल्छ। राज्यले एउटा बजेटमा देखाउने मात्रै होइन, वास्तवमा चाहिँ यसलाई चाहिँ अलिकति राम्रै बजेटहरू चाहिँ को विनियोजन गरोस् र किताबमा देखाउने मात्रै होइन कि यसलाई सही रकमहरू चाहिँ भएपछि मात्रै, जस्तै विदेशी दात्री संस्थाहरूबाट अनुदानको रकमहरू आउने पनि निश्चित भएपछि मात्रै अनुदान यति आउँदैछ भन्ने कुराहरू चाहिँ राज्यले यसलाई चाहिँ आकलन गरेर मात्रै बजेटहरूमा चाहिँ विनियोजन गर्ने गरोस्। र निर्माण व्यवसायको क्षेत्रमा पनि निर्माण व्यवसायीहरूले पनि आफूले लिएका कामहरू जति पनि छन्, आफूले लिएका आफूले सक्ने कामहरू लिउँ, नसक्ने कामहरू नगरौँ। ल राज्यले आफूले सक्ने कामहरूको बोलपत्रहरू आह्वान गरौँ, नसक्ने कामहरूको बोलपत्र आह्वान नगरौँ। जति बजेट छ त्यतिको मात्रै बोलपत्र आह्वान गरौँ। 1 करोड बजेट राखेर त्यो चाहिँ 10 अर्बको ठेक्का निकाल्ने प्रचलन पनि यो चाहिँ बन्द गरौँ। त्यसले गरेपछि
यो आगामी आर्थिक वर्षदेखि सरकारको जुन पञ्चवर्षीय योजना छ, यो 16औं पञ्चवर्षीय योजना सुरु हुँदैछ, त्यसमा गुणस्तरीय पूर्वाधार भन्ने जुन स्पष्ट कार्यदिशा सरकारको प्राथमिकतामा छ।
होइन, त्यो हुनुपर्छ त। गुणस्तरीय त तपाईँको त्यो गुणस्तरीय पूर्वाधार भनेको तपाईँको त्यो चाहिँ अत्यावश्यक हो। वास्तवमा गुणस्तर नभइकन राज्यको ढुकुटी लगेर तपाईँको त्यो खोलाको त्यो बगेर बालुवामा मिसाएर फ्याँक्ने होइन। तपाईँको त्यसले गर्दाखेरि भोलिको जनताले पनि, जनताले जसले उपभोग गर्छ त्यो उपभोग गर्ने जनताले पनि त्यो चाहिँ अब गुणस्तरीय संरचना नै आवश्यक पर्छ। त्यसलाई गुणस्तरीय संरचनाहरूकै भयो भने मात्रै तपाईँ हामी पनि त एउटा एकछिन हामी त्यो व्यवसायी हुन्छौँ, त्यो काम गर्छौँ, तर भोलि त उपभोग त तपाईँ हामीले गर्ने पनि हो नि त हामीले उपभोग गर्ने हो। त्यसले गर्दा गुणस्तरीय हुनु हुँदैन, गुणस्तरकै कामहरू हुनुपर्छ। र त्यो गुणस्तर हुनको लागि पनि राज्यले गर्नुपर्ने जुन प्राविधिक कुराहरू छन्, प्राविधिक जुन जुन तहमा गर्नुपर्ने आफ्ना कामहरू छन्, ती कामहरू पनि सम्पूर्ण कामहरू चाहिँ पुरा गर्नुपर्छ जस्तो लाग्छ।
यो केही समय अगाडि यहाँहरूको सकिएको 25औं जुन वार्षिक साधारण सभाबाट 30 बुँदे एउटा घोषणापत्र के भन्छ त्यो बाधापत्र, बाचापत्र के भन्नुहुन्छ यहाँहरूले?
आफ्नो जिम्मेवारीहरू पनि हजुर
सरकारलाई बुझाउनु भएको छ, त्यो ध्यानाकर्षण गराउनु भएको छ, के छ त्यसमा?
घोषणापत्रै भन्छ हामीले घोषणा। अब हामीले अहिलेसम्म निर्माण व्यवसायले भोगेका समस्याहरू र भोलि राज्यले सुधार गर्नुपर्ने कुराहरू छन्, त्यसमा खास गरेर त्यसमा चाहिँ यही भुक्तानीका समस्याहरू छन्, म्याद थपका कुराहरू छन्, अनि हिजो हामीले उठाएका जुन आन्दोलनमा उठाएका 9 बुँदे मागहरूका कुराहरू छन्, त्यसमा चाहिँ एउटा मात्रै सम्पन्न के अरे 13औं संशोधनले अलिकति सम्बोधन गरेको छ भने त्योभन्दा बाँकी अन्य मागहरू छन्, त्यो विषयमा राज्यले सोधिदिनु पर्यो भन्ने कुराहरू हो।
मागहरू।
त्यही अघि नै हामीले जे जे कुराहरू अहिले हामीले उठाएका छौँ त्यही कुराहरूलाई नै हामीले चाहिँ राज्य समक्ष हामीले पेस गरेका छौँ।
महासङ्घको अहिलेको नेतृत्वको कार्यकाल यही वर्षको अन्त्यसम्म छ।
हजुर
रोशन दाहालज्यू यहाँ अनवरत रूपमा यो व्यवसायमा लाग्नु भएको छ।
हजुर।
जिल्ला सङ्घदेखि अहिले सिङ्गो महासङ्घको महासचिवको दोस्रो कार्यकालमा हुनुहुन्छ। अबको यो अधिवेशन महाधिवेशनबाट यहाँ अध्यक्ष बन्ने भन्ने जुन बाहिर सञ्चार माध्यममा हामीले सुनिराखेका छौँ, के छ यहाँको तयारी?
अब अहिलेको अवस्था वास्तवमा जटिल अवस्था छ, परिस्थिति एकदम जटिल छ, व्यवसायीहरू धराशी अवस्थामा छन्। यसले गर्दाखेरि महासङ्घको एउटा विधानले दिएको जुन विधान हामीले बनाएका छौँ त्यो विधानभित्र रहेर हामीले कामहरू गर्नुपर्छ। वर्ष वर्ष दिनमा साधारण सभा गर्छौँ, तेस्रो वर्षमा गएपछि अधिवेशन हुन्छ, त्यसमा अब सोच्नुपर्ने दिन आउन सक्छ वास्तवमा चाहिँ।
अझ सजिलो बनाइदिन्छु।
हजुर
यो सिङ्गो महासङ्घलाई यहाँले कति 24,000 व्यवसायी भन्नुभयो, रोशन दाहालको नेतृत्वको आवश्यकता किन?
24,000। अब वास्तवमा मैले मेरो नै आवश्यकता मैले भनेको छैन, वास्तवमा मेरो नै आवश्यकता होइन, मभन्दा पनि राम्रा मान्छेहरू पनि हुन सक्छन्, हो किन? मैले झनै झनै अघि पनि भने, मैले सुरुवातीमै मेरो 30 वर्षे यो व्यावसायिक राजनीति मैले पेसा गरेको त मैले 48 सालदेखि हो, झनै अगाडि 32 वर्ष 33 वर्ष भयो भने मैले यो व्यावसायिक राजनीति सुरु गरेको मेरो झन्डै 30 वर्षको हाराहारीमा मैले अहिले हिँडिराखेको अवस्था छ। अनि अब मेरो अनुभवले पनि मलाई चाहिँ अब आवश्यकता हो कि भन्ने कुरा चाहिँ मलाई हिँड्ने जुन जे साथीहरू हुनुहुन्छ उहाँहरूले पनि कुराहरू उठाइराख्नु भएको अवस्था छ। के हो त अब भोलि महासङ्घको अब यसमा छलफल गर्ने बेला आएको छ, पक्कै पनि भोलिको नेतृत्वको लागि को ठिक छ त भन्ने कुरा एउटा छलफलको लागि अगाडि बढेको छ, छलफल हुँदैछ। अब यसमा हाम्रा अधिकांश व्यवसायीहरूको एउटा माग र हामी अधिकांश साथीहरूको चाहिँ एउटा मलाई के म के भन्छु भने म भुइँ मान्छे नै भन्न मलाई रुचाउँछु। वास्तवमा तलका साथीहरूदेखि माथिका साथीहरूसँग, ठुलादेखि साना साथीहरूसँग सबैसँगको मेरो एउटा मित्रता, एउटा चाहिँ आफ्नो एउटा आत्मीयता र त्यो दिनदेखि हिजो मैले 52 सालदेखिबाट अहिलेसम्म जुन जुन मैले नेतृत्व सम्हाल्दै आएको छु, जुन ठाउँमा म बसेको छु, त्यसले गर्दाखेरि भोलि साथीहरूले चाहनुभयो भनेदेखि मेरो आवश्यकता पनि हुनसक्छ र अन्यहरूको पनि अब म बसेर छलफल गर्दै जाँदाखेरि मभन्दा पनि राम्रो, मभन्दा पनि क्वालिफाइड अथवा चाहिँ मभन्दा पनि धेरै समय अनुभवी कोही साथीहरू मभन्दा, मैले त अझै भन्दै गरेको छु, मभन्दा एक दिन दुई दिन मभन्दा अगाडि पेसामा राजनीति, यो पेसागत राजनीतिमा आएका साथी हुनुहुन्छ भनेदेखि म छोड्नलाई म तयार छु भनेको छु मैले।
यहाँलाई हाम्रो शुभेच्छा छ, शुभकामना छ। हामी यो विषयमा पुनः अर्को श्रृङ्खलामा थप चर्चा पनि गरौँला। सरको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। नमस्कार।
दर्शकवृन्द, कार्यक्रम बीच टकको आजको श्रृङ्खलाको निर्धारित समय सकिसकेको छ। आगामी श्रृङ्खलामा नयाँ विषयवस्तुमा नयाँ अतिथिको साथमा हामी पुनः भेट्नेछौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।